जीवनमा सङ्गीतको प्रभाव कस्तो छ या कति छ प्रश्न छ। जीवनमा सङ्गीतको प्रभाव कति छ भन्नै सकिन्न, असीमित छ। किनभने पुरै जीवन, पुरै जगत सङ्गीतबाट सृष्टि भएको छ। सङ्गीत मूल हो। कण कण सङ्गीतमय छ, कण कण नृत्यमा छ, नाचिरहेको छ। ध्वनि तरङ्ग छ र हरेक कण ध्वनिमा नाचिरहेको छ। पुरा ऊर्जाबाट सारा सृष्टि बनेको छ र ऊर्जा नाचिरहेको छ र ऊर्जा सङ्गीतमय छ। जहाँ ऊर्जा होस् अनि सङ्गीत नहोस् हुनै सक्दैन। जहाँ ऊर्जा छ वहाँ सङ्गीत छ, जहाँ सङ्गीत छ वहाँ ऊर्जा छ। कण कणको निर्माण सङ्गीतबाट भएको छ। हाम्रो शरीर, हाम्रो मन, हाम्रो भाव सङ्गीतभन्दा अलग हुने प्रश्नै आएन। पुरै जीवन सङ्गीतको छ। त्यसैले सङ्गीतको प्रभाव नहुने भन्ने कुरै भएन। सर्वत्र सङ्गीतै सङ्गीत छ र सङ्गीत आनन्द स्वरूपमा छ। मानिस स्वयंमा आनन्दै आनन्दले भरिएको छ। मानिस हो नै आनन्द। सङ्गीत आनन्दमय छ, सङ्गीतबाट निर्मित छ, त्यसकारण आनन्दमय छ। हर एक प्राणी आनन्दमय छ, हर एक वस्तु आनन्दमा छ। यो सारा सृष्टि चक्र, सृष्टि लीला आनन्दमा झुमिरहेको छ। कतै दुःख छैन, सर्वत्र आनन्द छ। जन्मदा पनि आनन्द छ, मृत्युमा पनि आनन्द छ, हर एक क्षण आनन्द छ। यो आनन्दलाई बिगारेको छ भने केही तत्त्वहरूले बिगारेको छ। त्यो तत्त्व एउटै हो, असन्तुलन। जहाँ सन्तुलन हुन्छ त्यहाँ स्थिरता आउँछ। स्थिरताबाट मौन घटित हुन्छ, मौनबाट वास्तविक सङ्गीत प्रकट हुन्छ, जुन सङ्गीतले सारा ब्रह्माण्ड सञ्चालन गरेको छ। यो सङ्गीतबाट विमुख हुनु भनेको अशान्ति मात्रै हो। अशान्ति भनेको असन्तुलन मात्रै हो। हाम्रो जीवन पुरै असन्तुलित छ। जे गर्छौँ अति गर्छौँ, विचार पनि अति, कर्म पनि अति, व्यवहार अति, जे गर्यो बढी। हामी सन्तुलित कर्म गर्नै जान्दैनौँ। सन्तुलित कर्मले स्थिरता लिएर आउँछ, स्थिरताबाट शान्ति प्रकट हुन्छ। शान्तिभित्र लुकेको छ जीवन सङ्गीत। त्यही जीवन सङ्गीतले सारा सृष्टि वेष्टित छ अथवा त्यो जीवन सङ्गीतले पूर्ण छ यो जगत ब्रह्माण्ड। सङ्गीतको प्रभाव व्यापक छ। यसलाई जान्नको लागि जीवन सन्तुलित होस् त्यतातिर ध्यान दिनुपर्छ। सन्तुलित जीवनको लागि आफू जस्तो छु अरू पनि त्यस्तै हो है भन्ने बुझ्न सक्नुपर्छ। मलाई चित्त दुख्छ, अर्कोलाई पनि चित्त दुख्छ। मलाई नरमाइलो लाग्छ, उसलाई पनि नरमाइलो लाग्छ। कहिलेकाहीँ मेरो मन बिग्रिन्छ, कहिलेकाहीँ उसको पनि बिग्रिन्छ। कहिले म प्रफुल्ल हुन्छु, कहिले ऊ पनि प्रफुल्ल हुन्छ, कहिले म अशान्त हुन्छु, ऊ पनि हुन सक्छ। म जस्तो छु अरू पनि त्यस्तै छन्। मैले अरूबाट जस्तो व्यवहारको आशा गरेको छु, उनीहरूले पनि मबाट त्यस्तै व्यवहारको आशा गरेका छन्।
यहाँबाट सन्तुलन सुरु हुन सुरु गर्छ। सन्तुलनको पहिलो चरण यही नै हो। हामी आफ्नो मात्रै स्वार्थमा छौँ। मलाई मात्रै अरूले माया गर्नुपर्छ, मैले गरेको कामलाई मात्रै सबैले सम्मान गर्नुपर्छ, मैले गरेको मात्रै महत्त्वपूर्ण हो। म जे गर्छु ठिक गर्छु, अरू जे गर्छन् बेठिक मात्रै गर्छन्। किन त्यस्तो हुन्छ भने उसले आफ्नो काम मात्रै देखेको हुन्छ, उसको दृष्टिको सीमा छ। आफूले बिहानदेखि बेलुकासम्म जे गर्यो उसलाई भलिभाँति थाहा छ। आफूले गरेका राम्रा कामहरूको याद छ उसलाई, उसको मनभरि आफ्ना काम मात्रै याद छ। अरूले के गर्यो थाहै छैन। मैले जस्तै उसले पनि त राम्रो काम गर्यो होला नि, त्यतातिर हाम्रो दृष्टि जाँदै जाँदैन। म मात्रै ठिक, मैले गरेको मात्रै ठिक, यो आफूलाई मात्रै ठिक भन्ने प्रवृत्तिबाट जीवनमा असन्तुलन सुरु हुन्छ। अरूले पनि राम्रो गर्छन् नि, मेरो कामको कसैले प्रशंसा गर्यो म उसको पनि प्रशंसा गरौँ। कहिलेकाहीँ गाली गर्छ कसैले, म पनि त गर्छु नि कहिलेकाहीँ। ऊ कहिलेकाहीँ रिसाउँछ, म पनि त रिसाउँछु नि, मेरो पनि बानी त्यस्तै छ, उसको पनि उस्तै छ। यो बुझ्ने बित्तिकै कोही रिसाउँदाखेरि पनि हाम्रो मन असन्तुलित हुँदैन। ए यस्तै हो है, स्वाभाविकै हो नि त। चित्त नबुझेपछि जो पनि रिसाउँछ नि, चित्त नबुझ्दा म पनि रिसाउँथेँ, उसको पनि चित्त बुझेन रिसाउँछ नि त। उसको जस्तो मैले पनि दिनभरि के के काम गरेर आएँ भने आफ्नो काममा यस्तो अल्झिएको हुन्छु कि कसैले केही कुरा गर्यो भने मलाई झिझो लाग्छ, उसलाई पनि त त्यस्तै झिझो लाग्न सक्छ नि। यो एक अर्कालाई बुझ्ने अभ्यासबाट जीवनमा सन्तुलन आउन सुरु गर्छ र यहाँबाट हरेक कर्म सन्तुलित हुन्छ। जब हामी बाहिरी जगतमा सन्तुलनको अभ्यास गर्छौँ, सन्तुलनको अभ्यासको पहिलो तह मैले अघि भने, म जस्तो छु अरू पनि त्यस्तै छ है। मैले जे चाहन्छु अरूले पनि त्यही चाहन्छ। म सम्मान चाहन्छु, उसले पनि सम्मान चाहेको हुन्छ। म प्रशंसा चाहन्छु, उसले पनि प्रशंसा चाहेको हुन्छ। मैले गरेको कामको प्रशंसा होस्, मैले गरेको कामलाई महत्त्व दियोस् म चाहन्छु, उसले पनि उसले गरेको कामलाई महत्त्व दियोस् भनेर मबाट चाहिरहेको हुन्छ। जे म अरूबाट चाहन्छु अरूले पनि मबाट त्यही चाहिरहेको छ है। यसले बाहिरी जगतमा सन्तुलन लिएर आयो। यो बाहिरी जगतको सन्तुलनले हाम्रो मनलाई सन्तुलित बनाउँछ। अब हाम्रा मनमा आउने विचारहरू सन्तुलित हुन थाल्छन्। मनमा अति विचार आउँदैन, अब मन अनियन्त्रित हुँदैन, मन सन्तुलित हुन्छ। मन सन्तुलित भनेको मनमा चिन्तन सुरु हुनु, असन्तुलित मन भनेको मनमा चिन्ता सुरु हुनु। चिन्ता भनेको के हो फेरि? चिन्ता भनेको अरूमा दोष देख्नु, भाग्यमा दोष देख्नु चिन्ता। केही घटना भयो, नराम्रो भयो, मेरो त भाग्यै बिग्रिया रहेछ, कसैले पनि मद्दत गरेनन्, सहयोग गरेनन्, म त बर्बाद भएँ, म त डुबेँ, अब कहिल्यै उठ्न सक्दिनँ, म त कमजोर छु। अब यसरी अरूमा दोष देख्न थाल्नु, यहाँबाट चिन्ता सुरु हुन्छ। विषय उही हो, घटना उही हो, त्यही घटनामा रोएर बस्नु, मेरो भाग्यलाई सरापेर बस्नु, भाग्य गलत रहेछ भनेर बस्नु चिन्ता। घटना त घट्यो, अब यो घटनाबाट पार कसरी हुने त, के उपाय हुन सक्छ? त्यो उपायको खोजी गर्नु, त्यो उपायको खोजीमा आफ्नो बुद्धि लगाउनु चिन्तन। जे पनि हुन्छ जीवनमा, हुन्छ नि, घटना त घट्छ, जीवनमा घटना घट्नु त स्वाभाविक हो, घटनै घटनाले निर्मित छ जीवन। तर हरेक घटना पछाडि त्यसबाट फाइदा या बेफाइदा जे पनि हुन्छ, त्यसबाट पार पाउने उपायको खोजी, बुद्धि लगाउनु चिन्तन। र यो चिन्तन गर्ने प्रवृत्ति त्यतिखेर मात्रै सुरु हुन्छ जब हामी बाहिरको जीवनमा सन्तुलन लिएर आउँछौँ। बाहिर म जस्तो हो ऊ पनि उस्तै हो भन्ने भाव, व्यवहार बाहिर हुन्छ, अनि त्यहाँबाट भित्री मन पनि सन्तुलित हुन्छ। चिन्ता छोडेर हामी चिन्तन गर्न थाल्छौँ। एउटा आत्मविश्वास, आत्मबल, मैले गर्न सक्छु, मसँग क्षमता छ, किनभने मसँग बुद्धि छ। अस्ति पनि मैले यो घटनामा यति यति बुद्धि लगाएँ, यति चिन्तन गरेँ, यति सोचेँ, पार पाएँ नै, अब पनि पाउन सक्छु, किनभने सोच्ने क्षमता मसँग छ, मसँग बुद्धिमत्ता छ, ईश्वरले त्यति त दिएको छ मलाई। म आफूसँग भएको बुद्धिमत्ताको भरपूर प्रयोग गर्छु, आफूसँग भएको चिन्तनको क्षमताको भरपूर प्रयोग गर्छु र यो समस्याबाट म मुक्त हुन्छु, पार चाहिँ पाउँछु। यसको निकास त छ, कुनै पनि समस्याको निकास छ। समाधान नहोस् त्यस्तो समस्या यो जगतमा बनेकै छैन। पहिला समाधान बन्छ अनि मात्रै समस्या बन्छ। पहिला खानेकुरा बन्यो अनि मात्रै भोक लाग्यो। पहिला भोक लागेर खानेकुरा बने होइन। बच्चा जन्मिन्छ, जन्मिनुभन्दा अगाडि आमाको छातीमा दुध भरिन्छ। बच्चा जन्मेपछि दुध भरिया होइन, भोक लाग्छ भन्ने थाहा पाएर पहिल्यै प्रकृतिले दुध बनाइदियो। पहिला समाधान दियो अनि मात्रै समस्या भोक सुरु गरायो। हाम्रो जीवनमा पनि जति समस्या छन् पहिला समाधान ईश्वरले दिएको छ, समाधानको क्षेत्र छ। हामीले बुद्धि नलगाएको हो, हामीले थाहा नपाएको हो। जब हामी चिन्तन गर्न थाल्छौँ, बुद्धि लगाउन थाल्छौँ, समाधान देखिन्छ। भोक लाग्यो भने कहीँ न कहीँ भोजन छ, निश्चित रूपमा ढुक्क भए हुन्छ। तर भोजन छ भनेर चिन्ता गरेर भोक लाग्यो मेरो भाग्यमा त भोक मात्रै लाग्नु रहेछ, खानेकुरा त खोइ यहाँ दौडेर आउँदै आएन, ईश्वरले पनि मलाई केही गर्दै गरेन, यसरी चिन्ता गर्न थाल्यो, अरूलाई दोष देखाउन थाल्यो भने समाधान हुँदैन। तर मलाई भोक लाग्यो, यसको अर्थ भोजन कहीँ छ, अब खोजी गरौँ, कहाँ छ, आफ्नो बुद्धि लगाउँ, प्रयास गरौँ, आफ्नो शक्तिको उपयोग गरौँ, यहाँबाट समाधान निस्किन्छ। समाधानको क्षेत्रमा हामी पुग्छौँ। आफूसँग जे सम्पदा छ त्यसलाई भरपूर उपयोग गर्नुपर्छ। मसँग बुद्धि छ, मसँग विचार छ, मसँग मन छ, मसँग शक्ति छ, जे मसँग छ त्यसको भरपूर उपयोग गरौँ। के को लागि? समस्या समाधानको लागि। जीवनमा अलिकति कमी छ भने त्यो कमी समस्या हो। मैले सम्पत्ति पनि कम छ भन्ने महसुस गरेँ भने कम हुनु मेरो समस्या हो, त्यसलाई बढाउनु पर्यो नि। समाधान भने बढाउनु हो। जे पनि कमी छ त्यसलाई पूर्ति गर्नु समाधान हो। कुनै पनि कुरा पूर्ति गर्न नसकियोस् त्यस्तो छँदै छैन। हर एक व्यक्तिले आफ्ना इच्छाहरू, आवश्यकताहरू पूर्ति गर्न सक्छ प्रयास गर्यो भने। प्रयास गर्नुपर्छ। प्रयास गर्नु भनेको आफ्नो सम्पदाहरूलाई भरपूर सदुपयोग गर्नु। मेरो विचार गर्ने क्षमतालाई चिन्तनमा लैजानु सदुपयोग हो, चिन्तामा छोडिदिनु दुरुपयोग हो। आफ्नो बुद्धिमत्तालाई, आफ्नो विचारको क्षमतालाई जसले दुरुपयोग गर्छ त्यस्ता व्यक्तिहरू त दुखी हुन्छन् नै। दुःखको मूल कारण नै आफ्नो शक्तिको दुरुपयोग गर्नु हो, आफ्नो क्षमताको दुरुपयोग गर्नु हो। चिन्ता गर्न कसले भन्यो? चिन्तन सुरु गरौँ, समाधान छ। चिन्ताले समाधान दिँदैन, बुझेको छ, बुझेपछि किन त्यता जाने? प्रयास गर्ने नि, दुइटै कुरा गर्न सकिन्छ। चिन्तन गरेर भोलिको योजना छ, भोलि मेरो समस्या छ, भोलि यो गर्छु, यो गर्छु, यसरी पार हुन्छु, यसलाई भेट्छु, यो मान्छेबाट यो सहयोग लिन्छु, यसबाट यो सहयोग लिन्छु, योजना बनाउने क्षमता पनि हामीसँग छ। ल बिग्रियो भत्कियो, मेरो भाग्यै चौपट रहेछ, भगवान्ले बिगारे, देवी देवताले बिगारे, ग्रह दशाहरू चौपट रहेछ, मलाई त 7.5 लागेको रहेछ भनेर रोएर बस्ने क्षमता पनि हामीसँग छ। दुईटा मध्ये एउटा रोज्न सक्छौँ हामी। हाम्रो जीवनको दुःख हामीले रोजेको, अरूले दिएको होइन। सन्तुलित कर्म नै शान्तिको, आनन्दको, सुखको, प्रगतिको मूल आधार हो। सन्तुलन सर्वाधिक महत्त्वपूर्ण हो, सन्तुलनमा रहने। अब हामी भन्छौँ हिजो अस्ति त मेरो जीवनमा राम्रो थियो, सबै कुरा राम्रो भएको थियो, आज चाहिँ बिग्रियो। अस्ति न अस्ति न मेरो मन बडो राम्रो थियो, खुसी थियो, जेमा पनि खुसी लाग्थ्यो, बच्चामा कस्तो आनन्द आउँथ्यो, आज आनन्द आउन छोड्यो, कहीँ खुसी देखिँदैन।
कहीँ पनि आफूले भने जस्तो हुँदैन, सब बिग्रियो। किन बिग्रियो भने असन्तुलित कर्मले बिग्रियो, अरूलाई दोष दिने प्रवृत्तिले बिग्रियो, अरू मान्छेले गर्दाखेरि मैले दुःख पाएँ भन्ने यो चिन्ता गर्ने प्रवृत्तिले गर्दा बिग्रियो। आफ्नो सम्पदा प्रयोग नगर्ने, अरूले गरेन भनेर गाली गरेर बस्ने प्रवृत्तिले हाम्रो मन ध्वस्त हुन्छ, बिग्रिन्छ। बाहिर पनि असन्तुलन व्यवहार हुन्छ, भित्र पनि असन्तुलित व्यवहार हुन्छ। जब हामी सन्तुलनमा लिएर आउँछौँ, जीवनको प्रगति सुरु हुन्छ। जीवन भनेकै सन्तुलन हो। अब योभन्दा अर्को तह छ। जस्तो सन्तुलन जीवन हो भने मौनको अभ्यासको कुरा गरिन्छ। तिमी चुप लागेर बस, मौनमा बस, तिमीले शान्तिको अनुभव गर्छौ। अब सन्तुलित रूपमा बोल्नु त प्रकृति हो नि त। यदि नबोलिकन बस्यो भने त यो अर्को अति भएन र, यो त अप्राकृतिक भएन, यो पनि कहीँ सन्तुलन हो र। मनमा आएको कुरा त बोल्नु पर्यो नि, बोल्दै नबोलिकन चुपो लागेर कहीँ बसिरहनु यो अप्राकृतिक भयो, यो त सन्तुलन भएन नि। यो मौनको अभ्यास चाहिँ के गरे यो, किन चुप लागेर बस्या, प्रश्न आउन सक्छ। दुईटा क्षेत्र छ अतिका। एउटा नराम्रोमा पनि अति हुन्छ, राम्रोमा पनि अति हुन्छ। सन्तुलन सामान्य जीवन हो। सामान्य जीवनमा व्यवहारिक यसलाई गृहस्थाश्रम भनिन्छ। गृहस्थ भएर बस्नु छ, हर एक कुरा व्यवहार मिलाउनु छ। यहाँ सन्तुलनको अत्यन्त आवश्यक पर्छ। सम्पत्ति पनि कमाउनु छ, सम्बन्ध पनि मिलाउनु छ, स्वास्थ्य पनि राम्रो बनाउनु छ, यो सबैलाई जीवनलाई समग्र रूपमा उन्नति गराउनु छ। यहाँ सन्तुलनको आवश्यकता पर्छ। अनि जीवनलाई दुःखतिर लैजानु छ, नर्कतिर लैजानु छ भने असन्तुलनको आवश्यकता पर्छ, नकारात्मकतातिर। दुईतिर असन्तुलन छ है। एउटा डोरीको दुईटा टुप्पो छ, यता पनि असन्तुलन छ, उता पनि असन्तुलन छ। एउटा उचाइमा असन्तुलन छ, एउटा तल भाँसिनु पातालमा, एउटा आकाशमा अर्को पातालमा। एउटा दुर्गतिमा असन्तुलन छ, अर्को प्रगतिमा असन्तुलन छ। एउटा आनन्दको असन्तुलन छ, अर्को पीडाको असन्तुलन छ। पीडा, अत्यधिक पीडामा जानु छ, दुःख पाउनु छ, नर्क जानु छ भने नकारात्मक भाव विचारमा असन्तुलित हुँदै जाने, त्यसलाई बढाउँदै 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 जाने, चिन्ता गर्ने, तनाव लिने, अरूलाई गाली गर्ने, भाग्यलाई सराप्ने, अरू मान्छेलाई दोष दिएर बस्ने, यो प्रवृत्तिले हाम्रो जीवनलाई नर्कतिर लैजान्छ। अब अर्को एउटा प्रवृत्ति, बिचमा जीवन छ, सन्तुलन छ। त्यहाँ चाहिँ सन्तुलनमा चाहिँ के हुन्छ, राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। त्यहाँ दुइटै कुरा हुन्छ। त्यहाँ गाली पनि हुन्छ, माया पनि हुन्छ, प्रेम पनि हुन्छ। कहिलेकाहीँ रिसाउँछ, कहिलेकाहीँ खुसाउँछ। अघि नै मैले भने नि, म जस्तो छु अर्को पनि त्यस्तै छ, म पनि रिसाउँछु, ऊ पनि रिसाउँछ। कहिलेकाहीँ राम्रो, कहिलेकाहीँ नराम्रो, कहिले घाम, कहिले छाया, कहिले जाडो, कहिले तातो, गर्मी। यो चाहिँ जीवन हो। यसमा दुइटै कुरा रहन्छ, राम्रा नराम्रा कुराहरू दुइटै रहन्छ सन्तुलनमा। किनभने नि यो जीवन अगाडि बढाउनलाई दुइटै चाहिँदो रहेछ कि राम्रो मात्रै भएर पनि कठिन हुँदो रहेछ। अलिकति रिसाएन भने काम लाग्दो रहन्छ। अब रिस नराम्रो हो भनेर के गर्नु, नरिसाए कसैले मान्दै मान्दैन। बच्चालाई पनि अलिकति रिसाएर है नभनी पढ्दैन, पढ बाबु हजुर पढ्नुहोस् त भनेर मान्दैन क्यारे। अलिकति त यसो रिस देखाउनै पर्यो नि, अनि मात्रै काम चल्छ। अलिकति रिस देखाएन भने सबैले हेप्न थाल्छन्, अनि के गर्नु त? अलिअलि त घुर्की पनि त लाउनु पर्यो नि। जीवनमा दुइटै कुरा छ। जीवन सन्तुलनमा चलेको हुन्छ। यहाँ चाहिँ घाम छाया, रात दिन, सुख दुःख, अप्ठ्यारो सप्ठ्यारो सबै कुरा हुन्छ। तर भए पनि सन्तुलित हुनुपर्छ। दुःख मात्रै अनुभव गर्ने होइन, कहिलेकाहीँ सुख अनुभव गर्ने। गाली मात्रै गर्ने होइन, कहिलेकाहीँ माया पनि गर्ने। असन्तोष मात्रै गर्ने होइन, कहिलेकाहीँ सन्तोष पनि गर्ने। यी दुइटै कुराको सन्तुलन चाहिँ जीवन हो। त्योभन्दा अर्को उच्चतम तह छ अब, त्यहाँ चाहिँ सन्तोष मात्रै छ, असन्तोष छँदै छैन। त्यहाँ शान्ति मात्रै छ, अशान्ति छँदै छैन। त्यहाँ आनन्द मात्रै छ, पीडा छँदै छैन। एउटै मात्रै कुरा छ। यतापट्टि असन्तुलित नकारात्मक असन्तुलनमा पीडा मात्रै थियो, आनन्द थिएन।
दुःख मात्रै थियो, सुख थिएन, अशान्ति मात्रै थियो, शान्ति थिएन। अब सकारात्मकतातिर गयो, अब त्यहाँ शान्ति मात्रै छ, आनन्द मात्रै छ। अब यो आनन्द र शान्ति सुख मात्रैले यसले पनि जीवनको व्यवहारिक रूपमा चलाउन अलिकति कठिनाइ चाहिँ हुन्छ। किनभने जतिखेर नि उसले राम्रो मात्रै देख्छ, कसैलाई नराम्रो भन्दैन, कसैलाई गाली पनि गर्दैन, जतिखेर पनि खुसी भइरहन्छ, जे आफूसँग छ त्यसैमा सन्तुष्ट हुन्छ। अब आफूसँग भएको कुरामा सन्तुष्ट भएरै बसिरह्यो भने फेरि अगाडि पनि त काम गर्नु पर्यो नि। यहाँ अलिकति यहाँनिर असन्तुलन भयो भने अलिकति प्रगति रोकिन्छ। तर यहाँनिर हाम्रा ऋषिहरूले के खोजे भने नि, यहाँनिर कर्मयोग खोजे। तिमी भएको कुरामा सन्तुष्ट त हौ, तर कर्ममा आनन्द खोज। कर्ममा आनन्द खोज्ने बित्तिकै उसले असन्तुष्टि पूर्ति गर्नलाई कर्म गरे होइन, काम गर्दा आनन्द आउँछ त्यसकारण काम गरेको। अब उसले चाहिँ काम छोड्दैन, कर्म छोड्दैन, सबै कुरा कर्म गर्छ र गर्दा गर्दै असन्तोष होइन सन्तोष मात्रै रहन्छ र सन्तोषले पनि कर्म गराउन सक्छ है भनेर अर्को तेस्रो बाटोहरू उहाँले खोज्नुभयो, त्यसलाई कर्मयोग भनियो। कर्ममा आनन्द लिनु कर्मयोग, जे गर्यो त्यो गर्दाखेरि मजा आउँछ कर्मयोग। यतापट्टिको सन्तुलित बाटो खोजे। तर केही ऋषिहरूले त्यो सन्तुलनलाई खोजेनन्, कर्मयोग खोजेनन्, अगाडि शान्तिमा गए र यस्तो आनन्दमा गए जहाँ असन्तोष भन्ने रत्तीभर पनि छैन, जहाँ अशान्तिको नामो निशान छैन, शान्त मात्रै छ, आनन्द मात्रै छ, भित्र आफैबाट उत्पत्ति भएको त्यो सुखको चरम सीमा छ। त्यो भेट्टाइसकेपछि त्यो सुख भोग्नको लागि कुनै एकान्त ठाउँमा गए, जङ्गलमा गए, हिमालमा गए, कहीँ अरूले नदेख्ने ठाउँमा सानो गुफा बनाए, ओडारभित्र पसे, त्यहाँ बसेर आफ्नो जीवनको मस्ती भोगे, बडो आनन्दमा डुबे। त्यो पनि एक प्रकारले बाहिरबाट हेर्ने हो भने असन्तुलन हो। त्यो असन्तुलनलाई देखेर ऋषिहरूले कर्मयोगको निर्माण गरे। कर्म गर्दा गर्दै पनि तिमी त्यही शान्तिमा जान सक्छौ, त्यही आनन्दमा जान सक्छौ जुन आनन्द तिमीले गुफामा पायौ, जुन आनन्द तिमीले हिमालमा पायौ, जङ्गलमा पायौ, कुटी बनाएर बस्दाखेरि पायौ, त्यही आनन्द घरमा बसेर पनि प्राप्त गर्न सकिन्छ है। व्यवहार गर्दा गर्दै पनि आनन्द प्राप्त गर्न सकिन्छ। त्यसको लागि कर्मयोग, कर्म गर्दा गर्दै आनन्द, कर्म गरेर पछि फल पाएपछि आनन्द होइन, कर्म गर्दा गर्दै आनन्द। यहाँबाट तिमी पूर्ण रूपमा मौनमा उपलब्ध हुन्छौ। किनभने नि अशान्ति भनेको एउटै कुरा रहेछ, अतृप्ति। मलाई जे भयो त्यसले पुगेन भन्ने असन्तोष। असन्तोष चाहिँ अशान्तिको मूल कारण हो। जुन व्यक्ति असन्तोष जहिले पनि फलमा हुन्छ, परिणाममा असन्तोष हुन्छ, अरूमा असन्तोष हुँदै हुँदैन। जे मैले गरेँ त्यसको परिणाम ठिक आएन, असन्तोष भयो, म असन्तुष्ट भएँ, यहाँबाट मेरो विचार मन विचलित हुन थाल्यो, अशान्ति यहाँबाट सुरु भयो। जब व्यक्तिको फलमा दृष्टि नै छैन, काम गर्छ कामको आनन्दको लागि, काम गर्दा जुन आनन्द आउँछ त्यसको लागि काम गरेको, काम गरे आनन्द आइहाल्यो, फल जेसुकै आओस् त्यतापट्टि मतलबै छैन। फलमा भन्दा पनि काम गर्न पाऊँ भन्छ, हे भगवान् मलाई काम देऊ, फल जेसुकै होस् त्यो पछाडि कुरा, आए आउँछ नआए आउँदैन आफ्नो ठाउँमा छ, तर मैले काम जतिखेर पनि गर्न पाउनुपर्छ, जतिखेर पनि मैले काम गर्न पाउनुपर्छ भनेर कामलाई जसले महत्त्व दिन्छ त्यो कहिल्यै असन्तोषमा जाँदैन। काम गर्दा गर्दै परम शान्तिमा उपलब्ध हुन्छ, मौनमा उपलब्ध हुन्छ व्यक्ति भनेर यो नयाँ बाटो हाम्रा ऋषिहरूले खोजी गरे। त्यसकारण एउटा अतिमा पनि एउटा अति आनन्दै आनन्दको छ, अर्को अति पीडा नै पीडाको छ, अर्को बिचमा चाहिँ पीडा पनि छ, आनन्द पनि छ, शान्ति पनि छ, अशान्ति पनि छ। तर जीवनमा सामान्य जीवनको गृहस्थाश्रमको सामान्य जीवनको प्रगतिको लागि चाहिँ दुईटै कुरा सन्तुलनमा हुँदो रहेछ। हामी कर्मयोगी बन्न सकौँ त्यसको लागि लामो अभ्यास चाहिन्छ, बन्न सक्छौँ कि सक्दैनौँ हामीलाई थाहा छैन, तर यो सन्तुलन चाहिँ मिलाउन सकिन्छ। बिचमा सुख पनि दुःख पनि, राम्रो पनि नराम्रो पनि सबै कुरा छ, घाम पनि छ, छाया पनि छ। छायाको पनि मजा ल्याउँ, घामको पनि मजा ल्याउँ। घाम भएन भने छाया हुँदैन थियो, छायाको मतलबै हुँदैन थियो। घामै छैन, छायाको के अर्थ भयो र?
त्यसै गरी दुःख छैन भने सुखको के अर्थ भयो र? दुःख छ त्यसकारण त सुखको मजा लिन पाएको छु नि। कसैले गाली गर्छ त्यही कारण त कहिलेकाहीँ माया गरेको मजा पनि लिन पाएको छु नि। सधैँ माया गर्ने भए त मायाकै केही अर्थ हुँदैन थियो। कहिलेकाहीँ गाली गर्छ अनि कहिले माया गर्छ त मजा छ त। यो सन्तुलन चाहिँ जीवन हो भनेर व्यक्तिले बुझ्यो भने यही सन्तुलनबाट व्यक्ति परम मौनमा, परम शान्तिमा उपलब्ध हुन सक्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।